स्वदेशमा सम्भावना नदेखेर अधिकांश युवाहरू पछिल्लो समय युरोप र खाडीका मुलुकलाई आफ्नो रोजाइको गन्तव्य बनाइरहेका छन्। परदेशिन चाहनेहरूको लर्कोमा भर्खर उच्च शिक्षा हासिल गरिरहेका विद्यार्थीहरू समेत लामबद्ध छन्। तर गुल्मीका 25 वर्षीय गोकर्ण नेपाली 5 वर्षदेखि गाउँमै घाँस र बिरुवा उत्पादन मार्फत रमाउँदै र कमाउँदै आउनु भएको छ। इस्मा गाउँपालिका 3 गहतेका नेपालीले ग्यालेक्सी कृषि तथा पशुपक्षी फर्म दर्ता गरेर 2076 सालमा 80,000 रुपियाँ लगानीबाट घाँस खेती सुरु गर्नुभएको थियो। उहाँले फार्ममा अहिलेसम्म 50 लाखभन्दा बढी लगानी गरिसक्नु भएको छ। उहाँको फार्ममा इपिल इपिल, राईखन्यु र नेपियर लगायत 100 प्रजातिका घाँसका बिरुवा उपलब्ध छन्। नेपालीले उत्पादन गर्नुभएका घाँसका बिरुवा गत वर्ष देशका 52 जिल्लामा बिक्री भएको थियो। बिरुवाले राम्रो बजार पाएपछि यस वर्ष खेती थप विस्तार गरिएको उहाँले बताउनुभयो।
गत वर्ष मैले देशभरिका 52 जिल्लामा पुऱ्याएको थिएँ र त्यसलाई नै मैले तपाईँको सम्भावना मान्ने गरेको छु र गत वर्ष मैले 52 जिल्लामा पुर्याउँदै गर्दा म उत्साहित भएर अहिले मैले अझै धेरै उत्पादन गरेको छु। अहिले मसँग तपाईँले हेरिहाल्नुभयो, यहाँ पोलिब्यागकै कुरा गर्नुहुन्छ भने लगभग 3 लाख प्लस चाहिँ मसँग पोलिब्याग छ।
गोकर्ण जस्तै अर्का कृषक हुनुहुन्छ गुल्मी चौरासीका रोमाकान्त भण्डारी। 9 वर्ष काठमाडौँको किर्तिपुरमा तरकारी खेती गरेर गाउँ फर्कनु भएका उहाँले अहिले व्यावसायिक प्याज खेती गर्नुभएको छ। इस्मा गाउँपालिका 6 चौरासीमा प्याज र तरकारीमा राम्रो सम्भावना देखेपछि उहाँले गाउँ फर्किएर पुर्ख्यौली 5 रोपनी जग्गामा गुल्मीमै पहिलो पटक प्याज खेती गर्नुभएको हो। गत मङ्सिरमा घर फर्किएर प्याज खेती थाल्नुभएका भण्डारीको खेतमा यति बेला उत्पादन सुरु भइसकेको छ। उहाँको प्याज खेतीमा दैनिक 5 जनाले रोजगारी समेत पाएका छन्। उत्पादन भएको प्याज फुलबारी, चौरासी, सिमलटारी हुँदै तमघास बजारमा खपत भइरहेको छ। उहाँले प्याज प्रति केजी 70 रुपियाँमा बिक्री गरिरहनु भएको छ। बाँझो जमिनलाई सदुपयोग गर्ने सोचले आफू गाउँ फर्किएर कृषि कर्ममा होमिएको भण्डारीको भनाइ छ।
पुर्खौली सम्पत्तिमा गएर केही गर्न सकिन्छ कि भन्ने एउटा सोच बनाएर म चाहिँ यहाँ कार्तिकको 16 गते आएको र आएर ओरेर ज्ञान केन्द्रमा सरसल्लाह गर्दाखेरिमा अरूमा भन्दा एउटा कार्यक्रम सानो सानो छ हामीसँग, तपाईँले गर्नुहोस् त्यो परीक्षणको लागि, हामीले गर्नुपर्ने सहयोग गर्छौँ भन्न उहाँले र मैले सुरु गरेको।
भण्डारीले राम्रो उत्पादन गर्नुभएको देखेर यहाँका अरू कृषक समेत उत्साहित भएका छन्। उनीहरू पनि अब प्याज खेती गर्ने योजना बनाउन थालेका छन्।
हामीले घरमा खानको लागि मात्र लगाउँथ्यौँ पोहोर परार। यहाँ दाइले आएर अहिले प्याज लगाउनु भयो यहाँ चौरासी, राम्रो हुने रहेछ प्याज। अब आगो साल हामीले पनि लगाए कस्तो राम्रो फल्दो रहेछ, हामीले नै लगाउँला भन्ने यता सरसल्लाह गर्दैछौँ।
आफ्नै ठाउँमा कृषि मार्फत केही गर्ने हुटुटी बोकेका कृषकलाई कृषि ज्ञान केन्द्र गुल्मीले सहयोग समेत गरिरहेको छ। कृषकलाई आवश्यक प्राविधिक ज्ञान, सिप, तालिम र आवश्यक सहयोग गर्दै आएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ।
एकातिर बजार र उपभोक्तामुखी उत्पादन गर्नुपर्छ भनेर गुल्मी जिल्ला इस्मा गाउँपालिका वडा नम्बर 6 मा एकजना रोमाकान्त भण्डारी भन्ने किसानले चाहिँ हाराहारी करिब करिब 9-10 रोपनीको हाराहारीमा प्याज खेती गर्नुभएको छ। र यसले एउटा के सन्देश दिइरहेछ त भन्दा बाहिरबाट अथवा चाहिँ काठमाडौँमा व्यवसाय गरेका मान्छेहरू गाउँमै आफ्नै चाहिँ जग्गामा, आफ्नो घरमा, आफ्नो खेतमा व्यावसायिक रूपमा खेती गर्ने हो भने काठमाडौँभन्दा बढी आम्दानी आफ्नै गाउँमा लिन सकिन्छ, अर्ग्यानिक उत्पादन पनि गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। यो उहाँलाई मात्रै नभएर त्यो बाटो हिँड्ने र गुल्मी जिल्लामा तमाम युवाहरूलाई एउटा प्रेरणाको स्रोत हुन सक्छ।
नेपाली र भण्डारी जस्तै गाउँ फर्किएर कृषि कर्म गर्ने उदाहरणीय पात्रलाई राज्यले उचित किसिमको कार्यक्रम मार्फत प्रोत्साहन गर्नु अहिलेको आवश्यकता हो। यसो गर्न सके रोजगारीको खोजीमा विदेशिने युवाहरूको सङ्ख्यामा क्रमशः कमी हुने थियो कि। एपी1 टेलिभिजनका लागि गुल्मीबाट मनोज कार्कीको रिपोर्ट।